Hello friends, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा फेरि पनि। आज म यो भिडियो मार्फत निरुत्साहित हुनुका तीन मुख्य कारणको विषयमा बोल्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईहरु मध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि बेल आइकनमा हिट गर्न सक्नुहुन्छ, ताकि तपाईहरुले यस्तै नयाँ भिडियोहरू, एउटा मोटिभेसनल अनि एजुकेसनल भिडियोजहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। निराशा र निरुत्साहित हुने धेरै कारणहरू छन्, तर ती मुख्य तीन कारणहरूको विषयमा आज मैले तपाईहरुको बीचमा स्पष्ट गर्न चाहे। पहिलो नम्बरमा रहेको छ कि नकारात्मक सोच। जब हामीसँग नकारात्मक सोच हुन्छ, हामी सोच्छौँ भनेपछि नकारात्मक फिलिङहरू जेनेरेट हुन्छ हाम्रो सेन्समा, अनि त्यो नकारात्मक फिलिङ्सको कारणले गर्दा हामी नकारात्मक एक्सन, एउटा एनर्जी नभएको एक्सन गर्न पुग्छौँ अनि त्यो एक्सनले गर्दा हामी रिजल्ट राम्रो पाउन सक्दैनौँ। तर हामीसँग एउटा सकारात्मक सोच छ भनेपछि हामी सकारात्मक रूपमा काम गर्न सक्छौँ, हामी कन्फिडेन्स साथ काम गर्न सक्छौँ अनि हाम्रो रिजल्ट, हाम्रो एक्सन अनि हाम्रो रिजल्ट पनि राम्रो हुन पुग्दछ। नम्बर 2 मा रहेको छ लाइफ विदाउट गोल। जब हामीसँग एउटा फिक्स गोल हुँदैन लाइफमा, यदि हामीसँग एउटा निर्धारित लक्ष्य हाम्रो जीवनमा हुँदैन भने पनि हामी उत्साहित हुन सक्दैनौँ, हामी अरूले पनि उत्साहित पार्न सक्दैनौँ। यदि हाम्रो जीवनमा एउटा गोल छ, फिक्स गोल स्टेटमेन्ट छ भनेपछि हामी उत्साहित भएर हामी त्यो काममा लाग्न सक्छौँ। उदाहरणको लागि एउटा विद्यार्थीले एउटा ग्रेड फिक्स गर्छ, उसले एउटा ग्रेड फिक्स गर्छ कि म एक ग्रेडमा पास हुनेछु भनेर कुनै कोर्समा उसले एउटा ए ग्रेडमा म पास हुन्छु भनेर उसले निर्धारित गर्दछ, कमिटमेन्ट गर्दछ भनेपछि उसले एउटा यदि ट्रु कमिटमेन्ट गरेको छ भने चाहिँ उसको एक्सनहरू पनि एउटा मोटिभेटेड एक्सनहरू हुन्छ, उसको एक्साइटेड भएर उसले त्यो कामहरू गर्न पुग्दछ। तर कुनै उसँग त्यो प्रकारको गोल स्टेटमेन्ट छैन भनेपछि उसको एक्सनहरूमा हामी त्यो प्रकारको मोटिभेट अनि एक्साइटमेन्ट हामी देख्न सक्दैनौँ। त्यस कारणले एउटा सही गोल, एउटा सङ्कल्प, एउटा कमिटमेन्ट हामी राख्छौँ भनेपछि हामी सही तरिकाको हामी एक्सन लिन सक्छौँ अनि त्यो एक्सनद्वारा हामी सही रिजल्ट प्राप्त गर्न सक्छौँ। यी कुराहरूले गर्दा, यी गोल स्टेटमेन्टले गर्दा हामी उत्साहित भएर हामी जिउन सक्छौँ। तर हामीसँग गोल स्टेटमेन्टका कुराहरू छैन भनेपछि हामी निराशमा, हामी निरुत्साहित भएको हामी चाल पाउन सक्छौँ। नम्बर 3 मा रहेको छ गलत वातावरण। जब हामीसँग गलत वातावरण हुन्छ, त्यो गलत वातावरणले गर्दा पनि हामी निरुत्साहित हुन्छौँ। उदाहरणको लागि जब कुनै एउटा टिनेजमा रहेको एउटा युथले एउटा गलत वातावरणमा, गलत सङ्गतमा ऊ छ भनेपछि, साथीभाइको सङ्गतमा, एउटा गलत सङ्गतमा ऊ छ भनेपछि ऊ त्यो गलत साथीहरूको एउटा प्रभावले ऊ पनि गलत हुन सक्दछ, ऊ पनि खराब बन्न सक्दछ। त्यस कारणले सही वातावरणमा रहेर उसले आफ्नो जीवन व्यतीत गर्दछ भनेपछि ऊ पनि एउटा सही रूपमा एउटा सही साथीभाइसँग उसको सङ्गत छ भनेपछि ऊ सही वातावरणमा रहेको छ अनि त्यो वातावरण गर्दा उसलाई पनि राम्रो प्रभाव पर्दछ र अनि ऊ उत्साहित भएको हामी पाउन सक्छौँ। यदि हामी खराब समाचारहरू सुन्छौँ, यदि हामी खराब बात एउटा समाजमा रहेका छौँ भनेपछि त्यो वातावरणले हाम्रो जीवनमा प्रभाव पारिरहेको हुन्छ। यदि हामी खराब समाचारहरू सुन्छौँ भनेपछि त्यो खराब समाचारहरूले पनि हाम्रो जीवनमा असर परिरहेको हुन्छ। त्यस कारणले सही वातावरणलाई बनाउनु, एउटा सिर्जाउनु हाम्रो जिम्मेवारी हो अनि हामीले त्यसलाई बनाउनु, एउटा चुज गर्नु हाम्रो जिम्मेवारी हो। त्यस कारणले हामीले यसलाई बनाउनु पर्ने हुन्छ, सही वातावरणमा रहेर आफ्नो जीवन व्यतीत गर्नुपर्ने हुन्छ। त्यसकारण हामीसँग एउटा सकारात्मक सोच हुन जरुरी छ अनि लक्ष्य भएको जीवन हुन जरुरी छ अनि सही वातावरण हाम्रो जीवनमा हाम्रो वातावरण हुन एकदमै जरुरी हुन्छ। अनि हामी निरुत्साहित हामी छौँ भनेपछि हामी अरूलाई पनि उत्साहित पार्न सक्दैनौँ अनि यी तीन कुराहरूलाई हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। आशा छ तपाईँहरूले यी कुराहरू बुझ्नुभयो होला। भिडियोलाई अन्त्यसम्म हेर्नुभएको लागि thank you so much.
भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साथीभाइलाई सेयर गर्न नभुल्नुहोला अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching my video.